स्पिभाक एक भ्यानगार्ड। प्रोफेसर गायत्री चक्रवर्ती स्पिभाक आफूलाई भ्यानगार्डको अनुपूरक सोच्छिन्। उनी आफै पनि एक भ्यानगार्ड नै हुन्। अहिले संसारकै टप इन्टेलेक्चुअलको सूचीमा पर्ने स्पिभाकसँग मलाई साउथ एसिया स्टडिजले जोडेको हो। सन् 1942मा जन्मिएकी स्पिभाक अहिले 76 वर्ष पुगिन्। उनी युनिभर्सिटी अफ कलकत्ताबाट ग्रेजुएसन गरी सम्पत्ति धितो राखेर कर्नेल युनिभर्सिटी पढ्न गइन्। त्यहीँबाट उनको अन्तर्राष्ट्रिय बौद्धिक यात्रा सुरु भयो। उनी सन् 2011मा मेरो निमन्त्रणामा काठमाडौँ आएकी थिइन्। रिथिङ्किङ साउथ एसियन स्टडिजमा आइसरका विद्यार्थीसँग उनले 4 वर्ष काम गरिन्। उनी हामीलाई बारम्बार भन्थिन्, म अग्रपङ्क्तिकालाई अनुपूरित गर्छु, अर्थात् सप्लिमेन्टिङ the भ्यानगार्ड गर्छु। कहिलेकाहीँ भन्छिन्, म आफै चाहे पनि नचाहे पनि भ्यानगार्ड नै हो। उनको यो कुरा ग्राम्सीको अर्ग्यानिक इन्टेलेक्चुअलमा सहितको रिप्रेजेन्टेसन अफ इन्टेलेक्चुअलको अवधारणासँग मिल्दो छ। भ्यानगार्ड अर्थात् अगुवाबारे उनको आफ्नै बुझाइ छ। एउटा भ्यानगार्ड कस्तो हुनुपर्छ त? आफ्नै पूर्वतर्कमा असहमति राख्दै विरोध गर्न सक्छ। उसमा गाम्भीर्य र विनम्रता पनि हुन्छ। अनि एक्लै पनि काम गरिरहन्छ। रविन्द्रनाथ टेगोरको कविता एक्ला चलो रे जस्तै। ऊ एकदमै व्यावहारिक प्र्याक्टिकल काम मात्रै गर्दैन। व्यावहारिक काम गर्नुपर्छ, तर यही नै उसको सर्वोपरि उद्देश्य होइन। व्यावहारिक इतर कामको अर्थ हो कल्पनाशीलता र आदर्शको काम। भ्यानगार्डलाई भौतिक वा ज्ञानशास्त्रीय ढङ्गले अनुपूरित गर्नुमा आफ्नो रुचि भएको उनी बताउँछिन्, किनभने उसलाई नै ज्ञानको माध्यमले अनुपूरित गर्न सकिन्छ। उनी ती भ्यानगार्डको कल्पनाशीलतालाई तालिम दिएर ज्ञानशास्त्रीय प्रस्तुति गर्नुपर्छ भन्ने तर्क गर्छिन्, अर्थात् कल्पनाशीलतालाई पनि तालिम दिनुपर्छ। उनको यो सैद्धान्तिक दृष्टिकोण मात्र होइन, उनी यसलाई व्यवहारमा पनि प्रयोग गरिरहेकी छन्। अग्रपङ्क्तिमा उभिएकालाई तालिम दिने काम उनी बङ्गालको वीरभूमिमा गरिरहेकी छन्। वीरभूमि भारतको असाध्यै गरिबहरू बस्ने ठाउँ हो। उनी त्यहाँ शिक्षकहरूलाई शिक्षण सम्बन्धी तालिम दिन्छन्। एकातर्फ उनी संसारकै उत्कृष्ट कोलम्बिया विश्वविद्यालयमा अध्यापन गर्छिन्, अर्कातर्फ भारतको असाध्यै पिछडिएको गाउँमा सयौँ कष्ट बेहोरेर त्यहाँका सावाल्टनसँग काम गर्छिन्। वीरभूमिमा काम मात्र होइन, अफ्रिकाका केही ठाउँमा पनि उनी यो काम गरिरहेकी छन्। यसरी उनी आफै एक भ्यानगार्ड हुन्। गाउँमा अग्रपङ्क्तिमा रहेकाहरूलाई तालिम दिन्छन्। यो उनको चरित्र हो। यस चरित्रलाई नबुझी स्पिभाकलाई बुझ्न सकिँदैन। उनी जे भन्छन् आफ्नै दैनिक जीवन व्यवहारमा उतार्छिन्। विश्वविद्यालयका सुविधा सम्पन्न कोठामा बसेर सिद्धान्त लेख्ने काममा मात्र छैनन् स्पिभाक। उनी बारम्बार भन्ने गर्छिन्, सिद्धान्त र व्यावहारिक जीवन फरक हो भनेर मानिसहरू हतारमा भन्छन्। सिद्धान्त र जीवन व्यवहार एकअर्काका पूरक हुन्। उनी आफू जे बोल्छिन्, लेख्छिन्, जुन कुराको वकालत गर्छिन्, जीवन त्यसै गरी बिताउँछिन्। यसकै लागि उनले 6,30,000 अमेरिकी डलर बराबरको क्योटो पुरस्कार पनि पाएकी थिइन्। यो पुरस्कारको ठूलो हिस्सा उनले गरिबहरू पढ्ने स्कुलमा खर्च गरिन्। उनी भन्छिन् पनि, म टेगोर जस्तो रुखमुनि बसेर मध्यम वर्गका विद्यार्थीलाई पढाउँदिनँ। शौचालय, बिजुली र शुद्ध खानेपानी नभएका गाउँमा पुगेर उनले विगत 25 वर्षदेखि काम गरिरहेकी छिन्। गायत्रीको सिद्धान्त बुझ्न उनको जिन्दगीको प्याटर्न पनि बुझ्नुपर्छ। उनी यो उमेरमा पनि अफ्रिका, नेपाल, मेक्सिको लगायतका देश दगुरिरहेकी छन्। उनलाई शाहरुख खानका फिल्म मनपर्छ, तर हेर्ने समय नै छैन। मलाई रक्सी खान मनपर्छ, तर त्यसका लागि समय छैन। तर कुन बेला शाहरुखका फिल्म हेर्ने, कुन बेला रक्सी खाने, समय नै छैन भनेर गायत्री मसँग भनिरहन्छन्। प्लेनबाट उत्रिनासाथ टोयलेटको बेसिनमा ल्यापटप राखेर काम गर्छिन् उनी। उनले एकपटक भनेकी थिइन्, म जुनसुकै ठाउँमा पनि काम गर्न सक्छु। कोही मेरो छेउमा आएर जतिसुकै गफ गरोस्, छेउमा गीत बजोस् र अरू नाचिरहेका हुन्, तर म आफ्नो किताब लेखिरहन र छेउको मान्छेसँग गफ गरिरहन सक्छु। आफूलाई तालिम दिएर आर्जन गरेको सिप हो। उनी आफूले दुईटा सिप साधना गरी आर्जन गरेको बारम्बार दोहोऱ्याउँछिन्। एउटा जतिसुकै भिडभाडमा पनि लेख्ने र छेउका मान्छेसँग गफ गर्ने। दोस्रो, उनले आमाबाट कुनै भाँडालाई औँलाले हान्दा आउने आवाजबाट त्यसमा प्रयोग भएको धातु पत्ता लगाउने सिप सिकेकी छन्। भारतमा स्पिभाक मन नपराउने विद्वानहरूको सङ्ख्या ठूलो छ। उनी सैद्धान्तिक कुरामा विश्वास गर्छिन् र आफू पनि त्यही अनुसारको जीवन व्यवहार प्रस्तुत गर्छिन्। अमेरिकामा विश्व साहित्य पढाउँदा पनि उनले आफूलाई प्रमाणित गरेर देखाइन्। विश्व साहित्यमा चिनिया उपन्यास पनि पढ्छन्। भारतीय, स्पेनिस, रसियन र नेपाली लगायत उपन्यास पनि पढ्छन्। धेरै प्राध्यापक विश्व साहित्यका यी उपन्यास पढाउनु पर्दा अङ्ग्रेजीमा उल्टा गरिएका सामग्री खोज्छन्। आफू पनि त्यही पढ्छन् र विद्यार्थीलाई पनि त्यही पढाउँछन्। यसमा स्पिभाक फरक मत राख्छिन्। स्पिभाकका अनुसार शिक्षकले काम चलाउ भए पनि त्यो साहित्यको भाषा जान्नुपर्छ। विभिन्न भाषाको ज्ञान बेगर विश्व साहित्य पढाउन सकिँदैन। नेपाली भाषाको साहित्य पढाउन नेपाली जान्नै पर्छ। त्यसरी मात्र विद्यार्थीलाई ठिक ढङ्गले पढाउनुपर्छ। उनले आफ्नो यो मतलाई व्यवहारमा उतारिन्। एउटा विश्वविद्यालयले चिनिया साहित्य पढाउन अनुरोध गर्दा उनले चिनिया भाषा पढेर मात्र पढाइन्। पढाउनका लागि तिब्बती भाषा पनि सिकिन्।
उनी त्यही कुरा विश्व साहित्यका प्राध्यापकलाई भन्छन्। आफूले पढाउने साहित्यको भाषामा जानकारी छैन भने त्यो विषयमा राम्रो ज्ञान नै हुँदैन भन्ने उनको दृढ मत छ। उनको यो अडान विवादास्पद पनि छ। उनी कहिलेकाहीँ आफ्नै विद्यार्थीका लागि कष्ट बोकेर खडा हुन्छन्। म एकचोटि कसैलाई लिन एयरपोर्ट पुगेको थिएँ। साँझ 4-5 बजेको समय स्पिभाकको फोन आयो। उनले मुम्बईबाट फोन गरेकी थिइन्। उनको बोलीमा उत्साह थियो। निकै उत्साहका साथ उनले फोनमा एउटा घटना सुनाइन्। अघिल्लो पटक भारत आउँदा उनले एकजना विद्यार्थीलाई झपारेकी रहेछन्। उसले मराठीमा ग्राम्सीको पुस्तक उल्था गर्ने सोच बनाएको रहेछ। उसले अङ्ग्रेजीबाट मराठीमा उल्था गर्न खोजेको रहेछ। उनले भनेकी रहेछन्, राम्रो उल्था गर्ने हो भने पहिला इटालियन भाषामा दखल हासिल गर, त्यसपछि उल्था गर। उनले मलाई फोन गर्नुको कारण चाहिँ उनले मुम्बईमा त्यस केटालाई भेटिछन् र उसले 6-7 महिना लगाएर इटाली भाषा सिकेछ। उसले अब इटालियन भाषाबाटै उल्था गर्न लागेको स्पिभाकलाई सुनाएछ। त्यसैले उनी विद्यार्थीको लागि असहज प्रतीत हुन सक्छिन्। उनी आलोचना गर्न कसैलाई बाँकी राख्दिनन्। आफूप्रति पनि उनी आलोचनात्मक छिन्। आफूलाई गल्ती महसुस भए उनी त्यसलाई स्वीकार्न अलिकति पनि हिचकिचाउँदैनन्। यस्तो क्षमता धेरै कम मान्छेसँग हुन्छ। आफ्नो विचारमा गल्ती खोज्नु स्पिभाकको विशेषता हो। आफ्नो आलोचनामा उनी कति कठोर छिन् भन्ने कुरा अफ ग्रामेटोलोजीको अनुवादको प्रसङ्गले बुझाउँछ। स्पिभाकलाई संसारभर प्रसिद्धि दिलाएको दुईवटा कामले हो। Can the subaltern speak भन्ने लेख र ज्याक डेरिडाको अफ ग्रामेटोलोजीको अङ्ग्रेजी अनुवादले हो। उनले जवाफ दिइन्, होइन, त्यसमा धेरै गल्ती छन्, त्यसैले म फेरि गर्छु। प्रत्येक दिन एक एक पेज गर्छु, भ्याइहाल्छु। म छक्क परेको थिएँ, यो उमेरमा पनि यस्तो व्यस्त जीवन बिताइरहेकी उनले कसरी लेखन गर्छिन्। त्यसको 1-2 वर्षपछि आउँदा उनीसँग अर्को अनुवाद लिएर आइन्। उनले यो मेहनत र आफ्नो गल्ती स्वीकार्ने स्वभावबाट म चकित परेको थिएँ। Can the subaltern speak बारे एक ठाउँ लेखेकी छिन्, कुनै अवधारणाबारे लेख्नु, परिभाषित गर्नु, त्यसलाई व्याख्या गर्नु सम्भव छैन, तर भन्नु पनि पर्छ। तर मेरो मनमा सबाल्टर्नबारे एउटा छटपटी छ, त्यसैले मैले नलेखी सकिनँ। उनको यो भनाइ प्रजातन्त्र, राष्ट्रियता जस्ता अरू अवधारणामा पनि लागू हुन्छ। एउटा बौद्धिकले यसलाई व्याख्या गर्न वा पढाउन सकिँदैन भन्ने कुराबाट नै सुरु गर्नुपर्छ। अवधारणालाई बुझ्ने यो सोक्रेटिक परम्परा हो। प्रोटागोरसले ग्रिक युवाहरूलाई एक्सिलेन्स पढाउँछु भन्दा सोक्रेटसले यस्तै जवाफ दिएका थिए। उनले प्रोटागोरसलाई सोधेका थिए, तिमी कसरी एक्सिलेन्स पढाउँछौ? एक्सिलेन्स भनेकै के हो? प्रोटागोरसले एक्सिलेन्स बुझाउन समानार्थी शब्दहरू हस्टिस, होलिनेस, विस्डम, मोडरेसन प्रयोग गर्छन्। सोक्रेटस यिनै शब्दमा पक्रिएर उनलाई प्रतिप्रश्न गर्छन्। अन्तिममा सोक्रेटसले प्रोटागोरसलाई यी सबै गुण एक्सिलेन्सभित्र पर्छन्, तर यीमध्ये कुनै पनि गुण आफैमा एक्सिलेन्स होइन भन्ने कुरामा सहमत गराउँछन्। कुनै पनि अवधारणामा निरन्तर प्रश्न गर्ने यो परम्परामा ज्याक डेरिडासँगै स्पिभाक पनि उभिएकी छन्। त्यसो भए के त केही नपढाउने, नलेख्ने, व्याख्या नै नगर्ने भन्ने प्रश्न आउँछ। त्यस्तो होइन। पढाउने, लेख्ने र व्याख्या पनि गर्ने, तर म स्पष्ट रूपमा ठोकुवा गरेर यही भन्छु भनेर दाबी गर्नु भएन। हरेक अवधारणामा विरोधाभास छ भन्ने स्वीकार गर्नु आवश्यक छ। यो विरोधाभास नै व्याख्याको चरित्र हो। यही विरोधाभास उनको सबाल्टर्नमा पनि छ। यही विरोधाभासको कारणले कुनै अवधारणामा धेरै आयाम बुझ्न सकिन्छ। एकपटक मैले उनलाई भनेको थिएँ, तपाईँ डेरिडा, होमी भाभामा सोक्रेटसको तर्कशास्त्रीय परम्परा देखिन्छ। यो उनले असल शिक्षकको गुण हो। यो उनको असल शिक्षकको गुण हो। कथा भन्नु उनको अर्को विशेषता हो। उनलाई कसैले केही प्रश्न सोध्यो भने धेरैजसो आफ्ना व्यक्तिगत कथा सुनाएर जवाफ दिन्छन्। एकपटक यहीँ आएका बेला अमेरिकी प्रोफेसरले एउटा कार्यक्रममा स्पिभाकलाई उनी किन आफ्ना व्यक्तिगत कथा सुनाउँछिन् भनेर प्रश्न गरे। ती प्राध्यापकले उनको यो शैलीको विरोध नै गरेका थिए। सबैलाई उनको कथामा रुचि नहुन सक्छ वा श्रोता दिगदार पनि हुन सक्छन् भन्ने तर्क गरे उनले। प्रश्न सुनेर उनले निकै बेर सोचिन्। उनको त्यो एकछिनको मौनता मैले पहिलो पटक देखेको थिएँ। एकछिनपछि उत्तर दिएकी थिइन्, I am undone by your comment. मेरो विचारमा यो उनको महत्त्वपूर्ण विशेषता हो। कथा भनेर आफ्ना विचार प्रस्ट्याउने ठुला विद्वानहरूको तरिका हो, चाणक्य होस् वा सोक्रेटस। उनीहरूले उत्तर दिँदा कथाको सहायता लिन्छन्। जब उमेर पाएको हुन्छ, संसार देखेको हुन्छ, उसले नै कथा भन्ने सामर्थ्य राख्छ। स्पष्टताका लागि कथाको आवश्यकता हुन्छ। पुराण, वेद र उपनिषदको फरक नै के हो भने उपनिषदमा सैद्धान्तिक रूपमा जे भनिएको छ, कथाको सहायता पुराणमा त्यही भनिएको छ। सिद्धान्त वा दर्शनको भाषा सबैले बुझ्छन् भन्ने हुँदैन, तर कथाको भाषा सबै मान्छेहरूले पनि सजिलै बुझ्छन्। कुनै दर्शन समग्र समाजलाई बुझाउने हो भने त्यसमाथि कथा निर्माण गर्नु आवश्यक हुन्छ। कथाले उदाहरण दिन्छ, बुझाइमा सहजता ल्याइदिन्छ। त्यसैले दृष्टान्त कथा विचारकको स्पष्टताका लागि ल्याइन्छ। उनको एउटा चिन्ताको चर्चा गरौँ। उनले मलाई पटक पटक भन्ने गर्थे, थाहा छ अरुण, म मरेपछि मलाई कसैले पढ्दैन।
मलाई यो स्तरको एउटा विद्वानले पटक पटक किन यस्तो भन्छन् भन्ने लागिरह्यो। वास्तवमा यो उनको मृत्युप्रतिको चिन्ता वा डर होइन, अध्ययन र चिन्तनको प्रणालीमाथि उनको गम्भीर चिन्ता हो। गम्भीर अध्ययन र चिन्तन प्रणालीमा आएको ह्रासको कारण उत्पन्न चिन्ता हो। मलाई पढ्दैनन् भन्नुको अर्थ अब गम्भीर कुरा पढ्ने बानी हराइरहेको छ भन्ने हो। यो चिन्तामा विनम्रता पनि छ। पाठकहरू र समालोचकहरू भन्छन् स्पिभाक असाध्यै गाह्रो लेख्छिन्। होमी भाभा, डेरिडा लगायतलाई पनि यो कुरामा उडाउने गरिएको छ। यो त मिठो मिठो भाषामा सजिलो गरी लेखेर आफ्नो अगाडि मिठो मिठो खानेकुरा पस्किदेऊ भने झैँ भयो। पाठकको दायित्व के हो त? जटिल लेखलाई मेहनत गरेर अर्थ खोज्नु पाठकको दायित्व हो। कतिपय गम्भीर विषयवस्तुमाथि लेख्दा गम्भीर भाषा आवश्यक हुन्छ। मैले गम्भीर विषयमा लेखेको छु भने त्यसलाई बुझ्न तिम्रो मेहनत पनि जरुरी हुन्छ। कसैले स्पिभाकको गाह्रो लेख्छिन् भन्यो भने उनी भन्छन् यो रेसिस्ट कुरा हो। म फेरि साउथ एसियन स्टडिजको कुरा जोड्छु। श्रीधर लोहनी सरसँग चितवनमा लगभग 10 वर्षअघि यो विषयमा कुरा भएको थियो। सरले भन्नुभएको थियो, साउथ एसिया स्टडिजका केही समस्या छन्, त्यसमा रिसर्च गर्नु जरुरी छ अरुण। अनि त्यतिबेला उहाँले भन्नुभएको थियो, यो काममा तिमीले स्पिभाकलाई जोड्यौ भने मात्र यसले सार्थकता पाउँछ। दक्षिण एसियाली अध्ययनका केही समस्याबारे हामीले कुरा गऱ्यौँ। अहिले साउथ एसिया स्टडिज भन्ने बित्तिकै इन्डिया स्टडिज भन्ने बुझिन्छ। इन्डिया स्टडिजको आफ्नो महत्त्व छ। वेददेखि अहिलेसम्म त्यहाँ विकास भएको दर्शन, अर्थशास्त्र वा सामाजिक शास्त्र सबैको आफ्नो महत्त्व छ। तर त्यही दृष्टिकोण मात्र लिएर दक्षिण एसिया पढ्न पढाउन सकिँदैन। अरू दृष्टिकोणबारे पनि सोच्नुपर्छ। नेपाल, बङ्गलादेश, श्रीलङ्का लगायतको दृष्टिकोणबाट साउथ एसिया स्टडिजबाट पनि हेर्नु आवश्यक छ। यसले भारतीय दृष्टिकोण पनि बलियो हुन्छ। यो भारतलाई गाली गर्ने कुरा पनि होइन। भारतीय बाहेक अन्य दृष्टिकोणबाट पनि दक्षिण एसियाको इतिहास, कला, साहित्य, संस्कृति र दर्शनलाई हेर्नुपर्छ भन्ने हो। मैले यही कुरा लेखेर तुरन्तै स्पिभाकलाई इमेल गरेँ। मैले नसोचेको जवाफ पाएँ। उनी असाध्यै उत्साहित भइन् र नेपाल आउन तयार भइन्। यसको 1-2 वर्षभित्र नै उनी नेपाल आइन्। पहिलोपल्ट नेपाल आउँदा उनले भनेकी थिइन्, तिमीहरूले त यही काम मार्फत सर्बाल्टर्न स्टडिजका कमजोरीमाथि पनि प्रश्न गर्न सक्छौ। हामीले सुरु गरेको साउथ एसियन स्टडिजको कामबाट उनी हामीभन्दा धेरै उत्साही भइन्। तर पछि गएर एउटा समस्या आयो। मैले विद्यार्थी त पाएँ तर समग्र सहयोग पाइनँ। एकदमै मेहनत गरेर पढ्ने, अनुसन्धान गर्ने नै भएन। यो अध्ययनका लागि पुग्दो बौद्धिक सहयोग पाइनँ। यस विभागसँग बौद्धिक छलफल गर्न, तर्क गर्न त्यत्तिकै पढ्ने मान्छे चाहिन्छ। त्यसरी मेहनत गर्ने मान्छे नै भएन। म र मेरा केही विद्यार्थीहरू त त्यसमा लागिरहेका छौँ। यहाँ मात्र होइन, बङ्गलादेश र श्रीलङ्कामा पनि काम भइरहेको छ। तर जसरी जुन गतिमा काम हुनुपर्थ्यो त्यसरी काम गर्न मैले समर्थन पाइनँ। यसै कारण उनी हामीसँग खिन्न भइन्। मलाई दुःख पनि लाग्यो। कम्तीमा उनले यो असमर्थता बुझ्नु पर्थ्यो। नबुझ्नु पनि स्वाभाविक हो। उनी संसारकै टप विश्वविद्यालयमा काम गर्छिन्, टाढाको देशमा बस्छिन्। अझै उनको साथ त छँदैछ, फेरि आउने इच्छा पनि छ उनको। तर यति बुझिदिएको भए हुन्थ्यो भन्ने लागिरहन्छ।